काभ्रे जिल्लाको तेमाल गाउँपालिकाको गाउँसभाको १६औं अधिवेशन सम्पन्न भएको छ। अधिवेशन अर्धवार्षिक समीक्षासहित विभिन्न प्रस्तावहरु पारित गर्दै सम्पन्न भएको हो। अधिवेशनमा गाउँपालिका अध्यक्ष चन्द्रबहादुर तामाङले अर्धवार्षिक समीक्षा प्रस्तुत गरेका थिए भने उपाध्यक्ष दलमान थोकरले प्रस्तावहरु प्रस्तुत गरेका थिए। अधिवेशनले आर्थिक वर्ष २०८१-८२ को अर्धवार्षिक प्रगति समीक्षा, पालिका स्तरीय तथा वडा स्तरीय योजना संशोधन सम्बन्धमा विपदमा रकमान्तर गर्ने योजना, कर्मचारीको संगठन तथा कार्यविधि आइइ रिपोर्ट स्वीकृत, तेमाल गाउँपालिकाको भूमी विधेयक २०८१ लगायतका प्रस्ताव पारित गरेको छ। गाउँसभाको १६औं अधिवेशन बैठकबाट तेमाल गाउँ कार्यपालिकाको मिति २०८१ 10 महिना ९ गतेको बैठकको निर्णयमाथि छलफल गरी आर्थिक वर्ष २०८१-८२ को अर्धवार्षिक प्रगति समीक्षा सर्वसम्मत पारित गर्ने निर्णय गरिएको छ। त्यस्तै तेमाल गाउँपालिकाको पालिका स्तरीय तथा वडा स्तरीय योजनाहरू संशोधन १६औं अधिवेशन बैठकबाट सर्वसम्मत पारित गर्ने निर्णय गरिएको छ। विपदको समयमा बाढी पहिरोबाट क्षति भएको सडक मर्मतका लागि खर्च भए बापत भुक्तानी गर्न रकमान्तर गरेको बजेट शीर्षकहरू आजको गाउँसभाको १६औं अधिवेशन बैठकबाट अनुमोदन गर्ने निर्णय गरिएको छ। अधिवेशनमा गाउँपालिका प्रवक्ता तथा ७ नम्बर वडा अध्यक्ष इन्द्रलाल तामाङले स्वागत गरेका थिए। वडा नम्बर १ का अध्यक्ष इन्द्र अधिकारी र वडा नम्बर ९ का अध्यक्ष चन्द्रबहादुर तामाङले आफ्नो भनाइ राखेका थिए। कार्यक्रम सञ्चालन गाउँपालिका प्रमुख प्रशासकीय अधिकृत योगेन्द्र राज गुरुङले गरेका थिए। त्यस्तै गाउँसभाको १६औं अधिवेशनमा आर्थिक वर्ष २०८१-८२ को अर्धवार्षिक समीक्षा प्रतिवेदन प्रस्तुत गर्दै पालिका अध्यक्ष चन्द्रबहादुर तामाङले भने,
सामाजिक सुशासन, विकास र सामाजिक न्यायसहित समृद्ध तेमाल, सुखी तेमालको आकांक्षा पूरा गर्न प्रतिबद्ध र तेमाली जनताको सुख र समुन्नतिका लागि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्दै जनतामा गाउँपालिकाप्रतिको आशा र भरोसा जगाउने गरी तेमाल गाउँपालिकाले आफ्ना नीति तथा कार्यक्रम कार्यान्वयन गर्दै आएको छ। गत असोज 10, 11 र 12 गतेको अविरल वर्षाका कारण यस गाउँपालिकामा विपदबाट मृत्यु हुन पुगेका व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै धनजनको क्षति भोग्नु गरेका गाउँपालिकावासीप्रति गहिरो सहानुभूति प्रकट गर्न चाहन्छु। साथै उद्धार, राहत तथा नगद वितरण कार्यमा हातेमालो गर्दै सहयोग गर्नुहुने सम्पूर्ण सामाजिक सङ्घ संस्था, नागरिक समाज, सञ्चार जगत र अन्य सरकारी निकायहरूलाई हार्दिक धन्यवाद दिँदै कृतज्ञता ज्ञापन गर्दछु। यस गाउँपालिकाले विकासको गतिलाई तीव्रता लिने क्रममा विभिन्न किसिमका बाधा अवरोध तथा चुनौतीहरूको सामना गर्दै विभिन्न ऐन तथा नीति नियम र कार्यविधिहरू बनाउँदै विकास निर्माण मार्फत गाउँपालिकालाई समृद्धितर्फ पुर्याउन दिनरात नभनी हामी लागिरहेको छौँ। हामीले विभिन्न समस्याको समीक्षा गरी यस तेमाल गाउँपालिकाले समग्र विकासमा नयाँ गति दिन आज हामीले यो 16औं अधिवेशन गरिरहँदा हामी गौरवान्वित भएको छौँ। यसै गौरवपूर्ण घडीसम्म आइपुग्दा स्थानीय सरकारले खेल्नुपर्ने भूमिकाप्रति हामी जनप्रतिनिधि तथा कर्मचारी पूर्ण रूपमा जिम्मेवारी रहेको कुरा समेत यहाँहरूलाई अवगत गराउन चाहन्छु। आदरणीय सभाका सदस्यहरू, अब म चालु आर्थिक वर्ष 2081-82 को हालसम्मका प्रमुख उपलब्धिहरूको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। वित्तीय प्रगति, सङ्घीय समानीकरण अनुदान, सशर्त अनुदान चालु, सशर्त अनुदान पुँजीगत, सङ्घीय समपूरक अनुदान, प्रदेश समानीकरण अनुदान, प्रदेश सशर्त अनुदान चालु, प्रदेश सशर्त अनुदान पुँजीगत, प्रदेश विशेष अनुदान, प्रदेश समपूरक, सङ्घीय राजस्व बाँडफाँड, प्रदेश राजस्व बाँडफाँड, स्थानीय राजस्व, आन्तरिक स्रोत बैंक गरेर जम्मा 53,90,91,204 रुपियाँ भएको छ। विपद कोषमा सङ्घबाट प्राप्त 1 करोड, विपद कोषमा प्रदेशबाट प्राप्त 20 लाख, विपद कोषमा गाउँपालिकाबाट 25 लाख, भरतपुर नगरपालिका चितवनबाट 5 लाख, कमलामाई नगरपालिका सिन्धुलीबाट 2 लाख, प्रदेश सरकारबाट 7 लाख, नारी चेतना केन्द्र नेपालबाट 5 लाख र कोरिया युवा समाजबाट 2 लाख, जनप्रतिनिधि तथा कर्मचारीबाट 1,69,044 रुपियाँ र शिक्षकबाट 7,34,000 34,069 गरी जम्मा 1,75,00,000 विपद कोषमा जम्मा भएको थियो र 80,75,000 रुपियाँ खर्च भएको कुरा जानकारी गर्दछु। अब भौतिक पूर्वाधार विकासका क्षेत्रमा भएका उपलब्धि र सडक यातायात, पेज नम्बर 4 मा जानुहोला। यस गाउँपालिका आर्थिक वर्ष 2081-82 विपदबाट क्षति भएका तेमाल गाउँपालिका केन्द्र जोड्ने सडक अन्तर्गतका वडा कार्यालय जोड्ने 250 किलोमिटर सडक मर्मत, गोरेटो बाटो 5.6 किलोमिटर रोलिङ भएको, गाउँपालिकाका सबै वडामा सडकको पहुँच पुगेको, गाउँपालिकाबाट अन्य गाउँपालिका तथा प्रमुख राजमार्गसम्मको सडक पहुँचलाई सुदृढ बनाएको, भौतिक पूर्वाधार भवन निर्माण, मन्दिर, गुम्बा र चौतारा गरी 104वटा योजना सम्पन्न भएको, खेल मैदान, चिल्ड्रेन पार्क, मनोरञ्जन पार्क, प्रदर्शनी स्थल, पार्किङ स्थल आदि संरक्षण गरी 4वटा योजना सम्पन्न। ठेक्का भइसकेको योजनाहरू: बोहरी दोमान आधाबाटा डाँडागाउँ रोसाइबा सडक, गिम्दी रोसाइबा ठुलो पर्सेल बसपार्क सडक, मङ्गलटार तालदर मेटुवा पूर्वास चाफगुरी धुल्खु सडक, भुवनेश्वर आधारभूत विद्यालय, माम्ती टेकनपुर खत्रीगाउँ मैनजाङ सुनकोशी पुल सडक, मैनाजङ आधारभूत विद्यालय। सामाजिक विकासका क्षेत्रमा आएका उपलब्धिहरू: शिक्षा, स्वास्थ्य, लक्षित समूह। तेमाल गाउँपालिकाको सम्पूर्ण शिक्षक विवरण तयार गरी शिक्षा विकास तथा समन्वय इकाइमा पठाएको छ। तेमाल गाउँपालिकामा कार्यरत सम्पूर्ण स्थायी शिक्षकहरूको तलबी प्रतिवेदन तयारी गरी राष्ट्रिय किताबखाना शिक्षकबाट पारित गरी ल्याएको। स्थायी शिक्षकहरूको सम्पत्ति विवरण शिक्षा विकास तथा समन्वय इकाइ मार्फत राष्ट्रिय किताबखाना शिक्षामा दर्ता गरिएको। विद्यालयका लेखा कर्मचारी तथा प्रहरीहरूलाई कार्यक्रम कार्यान्वयन सम्बन्धी अभिमुखीकरण। गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल प्रतियोगिता सम्पन्न। शिक्षा नियमावली, शिक्षा नीति, बहुभाषा शिक्षा निर्देशिका जस्ता कानुन तथा नीतिगत व्यवस्था मार्फत शिक्षा क्षेत्रको गुणस्तर नियमन एवं प्रवर्धन गरिएको। स्थानीय पाठ्यक्रम निर्माण भएको र स्थानीय पाठ्यक्रममा आधारित पाठ्यपुस्तक छपाई तथा कार्यान्वयनको तयारी। विद्यालयहरूको भौतिक पूर्वाधार, स्वास्थ्य तथा सरसफाइको सुविधा र आधारभूत खानेपानी सुविधा विस्तार गरिएको। विषयगत शिक्षकहरूको अभिलेख व्यवस्थापन गरी गाउँपालिकाको शैक्षिक विकासमा उनीहरूको अनुभवलाई उपयोग गरिएको। शैक्षिक प्रणालीमै रूपान्तरण ल्याउन पाठ्यक्रम विकास, पठन पाठनको व्यवस्थापन, अतिरिक्त क्रियाकलाप व्यवस्थापन, अध्यावधिक स्रोत व्यवस्थापन, विद्यालय अभिभावक बीचको सञ्चार व्यवस्थापन र दस्तावेजीकरण लगायतका क्षेत्रमा सूचना प्रविधिको प्रभावकारी उपयोग गरी सबै समुदाय विद्यालयहरूमा शैक्षिक व्यवस्थापन सूचना प्रणाली इमिस लागू गर्ने नीति अवलम्बन गरिएको छ। स्वास्थ्यतर्फ पालिका स्तरीय पोषण समीक्षा कार्यक्रम, पालिका स्तरीय टी कार्यक्रम, खोज परीक्षा समीक्षा, 9वटै वडाहरूमा मधुमेह रोगको ल्याबसहित निशुल्क परीक्षण र औषधि वितरण, 9वटै स्वास्थ्य संस्थाहरूमा गर्भवती परीक्षण, ग्रामीण एक्सरे सहित सञ्चालन गरेको, महिलाहरूको पाठेघर र स्तन क्यान्सरको परीक्षण शिर मेमोरियल अस्पताल र तेमाल गाउँपालिकाको सहकार्यमा गरिएको, आँखा शिविर सञ्चालन गरिएको, नागरिकको पहुँच सुनिश्चित हुने गरी गाउँपालिका क्षेत्रभित्र चिकित्सकीय र प्रयोगशाला सेवा तथा अनुसन्धानात्मक कार्यहरू सञ्चालन गर्न अस्पताल, प्राथमिक स्वास्थ्य केन्द्र आधारभूत स्वास्थ्य केन्द्र स्थापना तथा स्तर उन्नति गरी रोकथाम, निदान र पुनर्स्थापना सेवालाई सहज र नियमित बनाएको, गाउँपालिकाभित्र रहेको खोप केन्द्र, गाउँघर क्लिनिकहरूमा आवश्यक पूर्वाधार निर्धारण गरी दक्ष जनशक्तिद्वारा समुदायमै स्वास्थ्य सेवा उपलब्ध गराउने नीतिलाई निरन्तरता दिएको, आमा सुरक्षा कार्यक्रम अन्तर्गतका कार्यक्रमहरूलाई निरन्तरता दिएको, महिला सम्बन्धी पाठेघर क्यान्सर र स्तन क्यान्सरको परीक्षण र उपचारको व्यवस्था गरिने नीतिलाई निरन्तर दिएको।
Meeting da na meeting एकदम।
नसर्ने रोग नियन्त्रणका लागि परीक्षण र उपचारको व्यवस्थालाई निरन्तरता दिएको। नागरिकहरूलाई मुटु, उच्च रक्तचाप, मधुमेह जस्ता रोगको निशुल्क जाँच र उपचारको कार्यक्रम निरन्तरता दिएको। सामुदायिक अस्पतालहरूमा विद्यार्थीहरूको नियमित स्वास्थ्य परीक्षण गर्ने व्यवस्था मिलाएको। बर्थिङ सेन्टर र स्वास्थ्य क्लिनिकहरूको सेवालाई स्तरोन्नति गर्ने क्रममा प्रयोगशाला सहितको सेवा उपलब्ध गराउने कार्यक्रम सञ्चालन निरन्तरता दिएको। आर्थिक रूपमा।